नेकपा एमाले भित्र केपी ओली विरुद्धमा बोल्न सक्ने कोही पात्र छन् भने उनी हुन् घनश्याम भुसाल। भुसाल पार्टीका बौद्धिक तथा विद्रोही नेताका रूपमा चिनिन्छन्। पार्टीमा सबै नेताले ओलीको पक्षमा ताली बजाउँदा भुसालले भने असहमति जनाए। उनले ओलीको सट्टा सुभाष चन्द्र नेमाङलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेका छन्। यसबाट एमालेमा पनि ओलीको देवत्वकरणप्रति केहीले औँला उठाएको प्रष्ट हुन्छ। भुसालले गरेको यो मौन विद्रोहले पुस्तान्तरणको नारा लगाइरहेका नेपाली राजनीतिलाई भने केही राहत पुगेको छ। यस्तै लामो समय पार्टीमा एउटैको एक छत्र राज हुँदा पार्टीको आन्तरिक लोकतन्त्र कमजोर हुन्छ भन्ने प्रष्ट देखिन्छ। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। नेपालमा यौन हिंसाका घटना भयावह रूपमा देखिन थालेको छ। बलात्कार जस्तो जघन्य घटनामा कलाकारदेखि खेलाडीसम्मका प्रतिष्ठित अनुहार मुसिन थालेका छन्। समाजमा उच्च छवि भएका व्यक्तिबाट यस्तो कुकर्ममा संलग्न हुनु निन्दनीय साथै डरलाग्दो पनि छ। राष्ट्रले नै भरोसा गरेका व्यक्तिबाट यस्ता जघन्य अपराध हुनु कदापि क्षमायोग्य छैन। यस्ता पात्रलाई कानुनको कटघरामा नभ्याएसम्म समाज अपराधको हब बन्दै जाने निश्चित छ। त्यसैले यस्ता अनैतिक हरकत गर्नेहरूमाथि प्रहरीले निगरानी बढाउनु जरुरी छ।
अभिनेता पल शाह विरुद्धको बलात्कारको मुद्दा किनारा लाग्न नपाउँदै नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने विरुद्ध नाबालिगलाई बलात्कार गरेको आरोपमा जाहेरी परेको छ। लामिछाने अहिले क्याराबियन प्रिमियर लिग CPL cricket खेल्नका लागि जमैकामा छन्। मंगलबार 17 वर्षकी पीडित किशोरीले लामिछाने विरुद्ध प्रहरी वृत्त गौशालामा जबरजस्ती करणीको कसुरमा किटानी जाहेरी दर्ता गराएकी हुन्। प्रहरीले तत्काल फेला पर्ने प्रमाणका आधारमा लामिछाने विरुद्ध अदालतबाट पक्राउ अनुमति लिने तयारी गरेको छ। त्यसपछि अनुसन्धानको थप प्रक्रिया अघि बढ्नेछ। यता नेपाली क्रिकेट संघ क्यानले पनि सन्दीपको विषयमा छलफल गर्ने जनाएको छ। नेपाली सेलिब्रेटीहरू पछिल्लो समय यौनजन्य हिंसामा मुछिँदै गएका छन्। उनीहरू दोषी हुन् या होइनन् यसको निक्र्योल अदालतले गर्ला, तर राष्ट्रको शिर उच्च पार्ने व्यक्तिहरूबाटै यो किसिमको हरकत हुनु कदापि पनि सह्य छैन। यसरी राष्ट्रका गहना मानिने सेलिब्रेटीहरू बलात्कार जस्तो जघन्य अपराधमा आरोपित बन्दा सिङ्गो राष्ट्रको नै बदनाम हुनुका साथै उनीहरूको चरित्रमाथि पनि हिलो छ्यापिएको छ। समाजमा नाम र चर्चा कमाएका व्यक्तिहरूलाई नै नाबालिका बलात्कारको आरोप लाग्दा समाजमा महिला र बालबालिकाहरू सुरक्षित छैनन् कि भन्ने प्रश्न उठ्ने गर्छ। प्रतिष्ठित व्यक्तिहरूबाटै बालिकाको अस्मिता लुट्ने कुचेष्टाले सभ्य भनिएको समाजमाथि प्रश्न सोझिएका छन्। समाजमा गलत मनसाय भएका व्यक्तिहरूबाट महिला र बालबालिकाहरू सुरक्षित छैनन्, तर विडम्बना जसलाई देश र समाजले देशको गहना ठान्छ उनीहरूले गरेका क्रियाकलापले सिङ्गो समाजले बदनामी बाहेक अरू पाउँदैन। गत चैतमा अभिनेता पल शाह विरुद्ध नवलपरासी जिल्ला अदालतमा बलात्कार मुद्दामा अभियोग पत्र दायर भएको थियो। 16 वर्षीय किशोरीले आफूलाई बलात्कार गरेको भन्दै शाह विरुद्ध अभियोग पत्र दायर गरेकी थिइन्। शाह विरुद्ध बालिकाले मुलुकी अपराध संहिता 2074 को दफा 219 को 1 र 2 अनुसारको कसुर गरेको दावी गर्दै मुद्दा दायर गरेकी हुन्। कानुनको उक्त दफामा महिलाको मन्जुरी नलिई करनी गरेमा बलात्कार हुने र 18 वर्षभन्दा कम उमेरकी महिलासँग मन्जुरीमै करनी गरे पनि बलात्कार हुने उल्लेख छ। किशोरीले आफूमाथि बलात्कार भएको भन्दै शाह विरुद्ध फागुन 11 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी दिएपछि शाहले फागुन 15 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरेका थिए। त्यसपछि किशोरीले शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वमा पनि जाहेरी दिएकी थिइन्। नवलपरासी पूर्वको एक रिसोर्टमा 2077 साल चैत 7 गते आफूमाथि बलात्कार भएको दावी गर्दै किशोरीले जाहेरी दिएकी थिइन्। नवलपुर जिल्ला अदालतले नायक पल शाहलाई 2.5 वर्ष जेल सजाय गरेको छ। मंगलबार नवलपुर जिल्ला अदालतमा चलिरहेको जबरजस्ती करनी मुद्दामा पल शाहले सफाई पाए पनि बालयौन दुरुपयोगमा भने दोषी ठहर भएका छन्।
मंगलबार जिल्ला न्यायाधीश यज्ञप्रसाद आचार्यको इजालसले शाहलाई मुलुकी अपराध संहिता 2074 को दफा 225 को कसुरमा दोषी ठहर गर्दै 2 वर्ष 6 महिना जेल सजाय समेत हुने फैसलामा उल्लेख गरिएको छ। साथै पीडकबाट पीडितलाई 10 लाख क्षतिपूर्ति भराउने र 25,000 रुपैयाँ जरिवाना गराउने फैसला समेत भएको छ। दफा 225 अनुसार बालयौन दुरुपयोग गरेमा 3 वर्ष कैद र 30,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था छ। त्यस्तै मंगलबार नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने विरुद्ध पनि प्रहरीमा जबरजस्ती करणीको कसुरमा उजुरी परेको छ। भदौ 5 गते मध्यराती सिनामंगल स्थित एक होटलमा पुर्याएर सन्दीपले आफूमाथि पटक पटक बलात्कार गरेको भन्दै 17 वर्षीय किशोरीले गौशालामा जाहेरी दिएकी छिन्। जाहेरी दर्तासँगै पीडित किशोरीलाई एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा लगेर स्वास्थ्य परीक्षण समेत गरिएको छ। अहिले घटनाको प्रहरी वृत्त गौशाला र परिसरले संयुक्त रूपमा अनुसन्धान अघि बढाएको छ। सन्दीप लामिछानेको विषयमा अनुसन्धान गर्न प्रहरीलाई सहयोग गर्ने नेपाल क्रिकेट संघ क्यानले पनि बताएको छ। नेपाल जस्तो विकासोन्मुख देशमा बलात्कारका घटनाहरूमा बालिकाहरू झन धेरै पीडित छन्। घटनाको अनुसन्धान फितलो हुने र प्रमाण नष्ट भएर जाने समस्याले पीडितले न्याय नपाउने समस्याको अझै अन्त्य भएको छैन। नेपालमा बलात्कारका घटनालाई लुकाउने, छिपाउने र बाहिर आउनै नदिने प्रविधि पनि छ। अनुसन्धानमा राज्यको कमजोरी पनि उत्तिकै छ। बलात्कारमा शिशुदेखि 92 वर्षकी वृद्धा समेत परेकी छिन्। महिलाहरू परिवारभित्रबाटै र सामूहिक बलात्कारको शिकार भएका छन्। बलात्कार र बलात्कारपछि हत्या भएका घटनाहरू पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। यस्तो हिंसा र अन्याय महिलाहरू सहन बाध्य छन्। तर राज्य भने कडा कानुन र भएका कानुनहरूको पनि प्रभावकारी कार्यान्वयनमा चुकेको छ। सन्दीप राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय पहिचान बोकेका खेलाडी हुन्। उनीसँग देशको गौरव पनि जोडिएको छ। सन्दीप बदनाम हुँदा नेपाली क्रिकेट नै बदनाम हुने अवस्था आउँछ। सन्दीपसँग खेलेका खेलाडीहरूलाई पनि खेलमा ध्यान दिन असहज हुन सक्छ। सन्दीप नेपाली क्रिकेटका एक खेलाडी मात्र होइनन्, उनी टोलीका कप्तान पनि हुन्। सन्दीप धेरै युवाका विशेष गरी खेलमा केही गर्न चाहनेका लागि रोल मोडल समेत हुन्। त्यसैले पनि यस्ता व्यक्तिले आफ्नो चरित्रप्रति निकै सजग हुनुपर्ने अवस्था हुन्छ। यदि सन्दीप क्रिकेट खेलबाट नै बाहिरिने अवस्था आउँदा यसले नेपाली क्रिकेटलाई नै ठूलो धक्का पुग्छ। अन्तर्राष्ट्रिय जगतमा नेपाली क्रिकेट चिनाउने नाम हो सन्दीप।
काठमाडौँका मेयर बालेन्द्र शाह सहरका अवैध संरचना भत्काउने अभियानमा छन्। बालेन्द्रको एक्सनले कतै ताली त कतै गाली पाएको छ। जे होस्, उनको यो कदमले काठमाडौँको परिचय नै फेरिने संकेत मिलेको छ। तर सहरका घर भत्काइरहँदा मेयर बालेन्द्र शाहलाई महानगरको कार्यालय नक्सा बिनाकै भवनमा छ भन्ने हेक्का छैन। महानगरको कार्यालय नक्सा बिनाको भवनमा सञ्चालन गरेर सहरका घर भत्काउने कामले भने राम्रो सन्देश पक्कै जाँदैन। त्यसैले यस विषयमा मेयर बालेन्द्र सहित सिंगो महानगर गम्भीर बन्ने कि? काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह यतिबेला महानगरपालिका भित्रका अनधिकृत संरचना हटाउनमा सक्रिय भएर लागेका छन्। ट्राफिक व्यवस्थापनदेखि बजार क्षेत्र अस्तव्यस्त भएको भन्दै सहज बनाउनका लागि नक्सा बिनै अनधिकृत रूपमा बनाइएका संरचना खोज्दै मेयर बालेन शाह आफै त्यस्ता संरचना भत्काउन अभियानमा लागेका छन्। महानगरले अनधिकृत रूपमा सञ्चालन भएका अन्डरग्राउन्ड पार्किङदेखि बिना नक्सामै बनेका घर, पसल तथा महलहरूमा समेत डोजर लगाएर धमाधम भत्काउन थालेको छ। काठमाडौँ महानगरपालिकाभित्र नक्सा नै पास नै नगरी सञ्चालनमा रहेका संरचनाको खोजी हुन थालेको छ। यसरी बिना नक्सा नै बनेका संरचनाको खोजी भइरहँदा महानगरपालिकाको आफ्नै भवन पनि नक्सा बिना नै सञ्चालनमा रहेको पाइएको छ। पुरानो बस पार्कमा रहेको महानगरपालिका वडा नम्बर 28 को कार्यालय भवन पनि बिना नक्सा नै सञ्चालनमा रहेको पाइएको हो। सोवडा कार्यालयको भवनमा 120वटा पसलहरू सञ्चालनमा रहेका छन्। भवनमा पार्किङका लागि अन्डरग्राउन्ड समेत बनाइएको छ। तर जुन संरचना जसको प्रायोजनका लागि बनाइएको त्यही सञ्चालन हुनुपर्ने महानगरपालिकाले अन्य व्यापारीलाई निर्देशन दिँदै आइरहेकोमा वडा कार्यालयको भवनको अन्डरग्राउन्ड पनि व्यावसायिक प्रायोजनका लागि प्रयोग भइरहेको छ। एकातर्फ नक्सा बिनाकै भवन कार्यालय सञ्चालनमा रहेको छ भने अर्कातिर अन्डरग्राउन्ड पनि व्यावसायिक प्रायोजनका लागि भाडामा दिँदा सवारी साधनहरू सडकमै पार्किङ गरिँदा सबैले शास्ति खेप्नु परेको छ।
यो मैले 72 सालदेखि चलाएको। त्यसमा के भने भूकम्प आयो, भूकम्प असर भयो, त्यसपछि आएर कोभिड सोभिड यताउता, यहाँ फेरि बसपार्क हट्ने समस्याले गर्दाखेरि हामी यहाँ पीडितै पीडित छौँ है।
पहिला ठेकदार नदिनु, हामीले नगरपालिका डाइरेक्ट दिनु भन्ने हिसाबले हामीले त्यो ठेकदार हटेपछि हामीले केन्द्रमा दिने गरेका थियौँ। त्यसपछि अब फेरि वडाले पनि अब त्यो लिने त्यतिखेरसम्म सम्बन्ध थिएन नि त, संविधानै त्यस्तो खालको थिएन नि त। केन्द्रले नगरपालिका चलाउने चलन थियो नि त, त्यो अनुसार अब त्यहीँ चलिरहेको थियो। यहाँ बिचमा कोही मान्छे अब आउँछ, दोकान किन्छ, व्यापार होला भन्छ, मान्छे आउँछ, फर्स्ट जान्छ, फर्स्ट जान्छ, दोकान बन्द आउँदै गए, कोही मरेर गए, कोही के भए। 15,220।
15,220 तिर्नुहुन्छ।
हजुर।
अहिले हाल तपाईँले कसलाई वडा कार्यालय दिइराख्नु भएको छ?
वडा कार्यालयमा ब्याङ्कमा त यहीँ माथि बुझाइन्छ, तर केन्द्रको खातामा त्यही सिस्टमै त्यही छ, केन्द्र जान्छ।
केन्द्रलाई जान्छ होइन यहाँको भाडा?
अब त्यो वडाले यहीँ दिनु भन्यो भने हामीले वडालाई दिन्छौँ, दिने गर्छ।
वडामा पनि दिने गर्नुहुन्छ?
हामीले नदिने भन्ने होइन कि त्यो पहिल्यै सिस्टम त्यसो सिस्टम त उहाँहरूले ल्याउनु पर्यो।
अहिलेसम्म वडालाई कति पटक दिनुभएको छ यो भाडा?
वडामा वडा यहाँ माथि यो ब्याङ्क खुलेपछि
हजुर। ए, कुन ब्याङ्क नि?
यो एनआइसिएसिया।
अरूको अनधिकृत संरचना भत्काउने र अल्टिमेटम दिँदै आएको महानगरपालिका आफै भने अन्डरग्राउन्डमा 120वटा पसलहरू भाडा बापतको रकम बुझ्दै आएको छ। काठमाडौँ महानगरपालिकाको ट्राफिकको समस्यालाई व्यवस्थित ढङ्गबाट सञ्चालन गर्नुका साथै पार्किङको समस्या न्यूनीकरणका लागि बालेन शाह आफै फिल्डमा खटिएका छन्। मेयर बालेन शाहको यस कदमलाई धेरैले बधाई दिँदै चर्चा समेत सुरु गरेका छन्। यो कार्यमा केहीले आलोचना गरेको भए पनि मेयर शाहले भने त्योभन्दा बढी मन्त्री, कलाकारदेखि आम सर्वसाधारण जनताको निकै दरिलो साथ पाएका छन्। तर महानगरपालिकाको आफ्नै वडा कार्यालयको भवन नक्सा बिनै सञ्चालनमा रहँदा अहिले नक्साको खोजी हुन थालेको छ। वडा नम्बर 28 मा रहेको सिटी मार्केट नामबाट चिनिने सो भवनमा रहेका व्यावसायिक पसलहरू हटाउने पक्षमा महानगरपालिका भने देखिएको छैन। आफ्नै कार्यालय नक्सा बिना सञ्चालनमा रहँदा अहिले वडा कार्यालय नापी कार्यालयमा नक्सा खोज्न भौतारिरहेको छ। वडा नम्बर 28 का वडा सचिव मच्छीप्रसाद दुलालका अनुसार करिब 2057 सालतिर काठमाडौँ नगरपालिका सिटी मार्केट ठेक्कामा दिँदा काठमाडौँ महानगरपालिकाले नक्सा बनाएर ठेक्का सम्झौता गरेको थियो। अहिले वडा कार्यालय भवनको नक्सा पास नदेखिँदा आफ्नो नक्सा खोज्नका लागि नापी विभागमा निरन्तर समन्वय र छलफल भइरहेको वडा सचिव दुलालले बताएका छन्।
ठ्याक्कै महानगरको ठ्याक्कै यही स्थितिभन्दा यो 2056-57 सालतिर यो काठमाडौँ महानगरपालिकाले सिटी मार्केट ठेक्का दिएको थियो अरे। ठेक्का दिएको, त्यति ठेक्का दिने बेला काठमाडौँ महानगरपालिकाले नक्सा बनाएर नक्सा पास गरेर ठेक्का सम्झौता दिएको हो भन्ने कुरा आयो। म यो अहिले कुरा हजुरहरूले कुरा उठाउनु आइसकेपछि मैले नक्सा खोज्ने क्रममा पास भएको हो कि होइन भन्ने खोजमा काठमाडौँ महानगरपालिकाको हाम्रो नक्सा विभागमा गएर बुझ्दाखेरि कम्प्युटर नम्बर र दर्ता नम्बर भेटियो र सार्वजनिक उद्यान तथा राष्ट्रिय सभागृह विकास समितिको नाउँमा 15 आना जग्गाभित्र 3 तला नक्सा पास भएको, नक्सा दर्ता भएको देखिन्छ र नक्सा खोज्ने प्रक्रियामा छौँ हामी। नक्सा छ भन्ने कुरा छ र पास भएको छ र नक्सा छ भन्नुभएको छ।
राष्ट्रिय सभागृहको 194 किता नम्बरमा 32 रोपनी 15 आना जग्गामा सार्वजनिक उद्यान तथा राष्ट्रिय सभागृह विकास समितिको नाममा 3 तला भवनको नक्सा पास भएको देखिएको छ। तर पास भएको नक्सा खोज्दा नभेटिए पनि कम्प्युटरमा भने दर्ता रहेको पाइएको सचिव दुलालले बताए।
राष्ट्रिय सभागृहको 194 किता नम्बरमा 32 रोपनी 15 आना 2 पैसा जग्गामा 15 आनामा राष्ट्रिय सभा सार्वजनिक उद्यान तथा राष्ट्रिय सभागृह विकास समितिको नाउँमा नक्सा 3 तला देखिन्छ पास दर्ता भएको र पास भएको नक्सा खोज्दा त्यहाँ भेटिएको छैन, दर्ता कम्प्युटरमा देखिएको छ र खोज्ने प्रक्रियामा हामी खोजिराखेका छौँ र एक दुईजना सरहरूसँग सोद्धाखेरि नक्सा छ, खोज्न सकिन्छ, खोजिरहेको छौँ भन्नुभएको छ, पाएको छैन। यो चाहिँ अब नक्सा विभागसँग पनि हुनुपर्ने, है, नक्सा शाखासँग एक कपी अफिसियली हुनुपर्ने। यहाँ वडामा त पछि आएको हुनाले वडामा मैले खोज्दा भेट्न सकिनँ।
पार्किङ गर्ने स्थानमा पसल सञ्चालन भएपछि वडाका कर्मचारी तथा सेवाग्राहीले सडकको छेउमै सवारी पार्किङ गर्नुपर्ने बाध्यता छ। तर वडा कार्यालय भने अहिले भवनको नक्सा पासको कागजात खोजिरहेको छ। यसरी नक्सा खोज्दै अनाधिकृत संरचना भत्काउन थालेको महानगरपालिकाको आफ्नै भवनको नक्सा पास नभएको आलोचना समेत हुन थालेको छ। तर एकपछि अर्को गर्दै विभिन्न सरकारी कार्यालयहरू समेत नक्सा बिनै अनधिकृत रूपमा सञ्चालनमा रहेको पाइन थालेपछि यस विषयमा महानगरपालिकाले त्यस्ता संरचना भत्काउने भन्दा पनि एकपटक नक्सा पास गर्न दिने व्यवस्था अघि बढाएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 लागू गर्नु अघि नक्सा पास नभएका संरचनालाई एकपटकका लागि नक्सा पास गर्ने वा नक्सा हेरफेर गर्न दिने कानुनी व्यवस्था गरिएको छ। अब यो व्यवस्थाले नक्सा पास नभएका संरचनाहरूले एकपटक नक्सा पास गर्ने वा नक्सा खोजी तलासी गरी हेरफेर गर्ने मौका पाउनेछन्।
यो देश नेताहरूकै कारण बिग्रिएको भनेर आरोप लगाउनेको पंक्ति ठुलै छ, तर के एक मुलुक बर्बाद हुनुको पछाडि एकजना नेताको मात्रै हात हुन्छ त भन्ने प्रश्न पनि पेचिलो बनेको छ। मुलुकको अवस्था खराब हुनुको पछाडि यस देशको प्रशासन लगायत अन्य क्षेत्रमा काम गर्ने कर्मचारीको पनि उत्तिकै ठूलो भूमिका रहेको हुन्छ। त्यसैले देशको नराम्रो अवस्था सिर्जना हुने बित्तिकै नेताहरूलाई मात्रै दोष लगाउनु कदापि न्यायोचित हुँदैन। देशको समग्र अवस्था सुधारका लागि कर्मचारी नैतिकवान र पेसाप्रति इमान्दार हुनु पनि जरुरी छ।
नेपालमा 2013 साल भदौ 22 गते नेपाल निजामती सेवा ऐन 2013 जारी भयो। त्यसपछि 2060 साल भदौ 22 गतेदेखि सरकारले हरेक निजामती सेवा दिवस मनाउँदै आएको छ। यसै सम्बन्धमा सरकारले बुधबार निजामती सेवा दिवस मनाएको छ। दिवसको अवसरमा सामान्य प्रशासन मन्त्रालयले उत्कृष्ट निजामती कर्मचारीहरूलाई पुरस्कृत गर्ने, पूर्व कर्मचारी अर्थात् सेनानिवृत्तहरूलाई पनि सम्मान गर्ने गरेको छ। निजामती कर्मचारीलाई उत्साहित र प्रेरित गर्ने विभिन्न कार्यक्रमहरू पनि आयोजना हुँदै आएको छ। यस वर्षको निजामती सेवा दिवसमा प्रधानमन्त्री शेरबहादुर देउवाले देश विकासमा कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका रहने बताए। प्रधानमन्त्री देउवाले कर्मचारीको सहयोग बिना देश अघि बढ्न नसक्ने बताएका छन्। निजामती सेवा दिवसका अवसरमा बुधबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले देशको दुर्गति के कारणले भएको हो भन्ने कारण पहिल्याउन आवश्यक रहेको जानकारी दिए। कर्मचारीहरू नै स्थायी सरकार रहेको उल्लेख गर्दै राजनीतिक दलहरूले मात्रै गरेर केही नहुने प्रधानमन्त्री देउवाको भनाइ छ।
जबसम्म कर्मचारीले सहयोग हुँदैन तबसम्म देशको काम हुँदैन। सत्य कुरा हो। अस्थायी सरकार बनाउनु इलेक्टेड गभर्मेन्ट हो यो, जो भए पनि अस्थायी सरकार, यसको पिरियडिकल इलेक्सन हुन्छ, जनताले भोट हाल्छन्, आउँदैन हार्छ। तपाईँहरू एउटा भएपछि त उहाँ पेन्सनसँग भएको भए हुनुहुन्छ नि, तपाईँहरू कुनै दायित्व छैन देशका प्रति। कसले यसको जिम्मेदार को हो यस्तो देशको दुर्गतिको? व्यापक छलफल गरौँ। पोलिटिसियन मात्रै हो कि ब्युरोक्रेसी पनि हो?
प्रधानमन्त्री देउवाले देशको आम्दानी नहुँदा कर्मचारीहरूलाई विदेशबाट पैसा मागेर दिनुपर्ने बेला आएको समेत बताएका थिए। पछिल्लो समय निजामती कर्मचारीहरूलाई राजनैतिक दलहरूले दलीय हिसाबले प्रयोग गर्न खोजेको पनि पाइन्छ। यो विषयमा नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर नै बोलेका छन्। उनले निर्वाचनलाई प्रभावित तुल्याउने गरी सरकारले राजनीतिक आस्थाको आधारमा प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखहरू जिल्ला जिल्लामा खटाउने काम गरिरहेको बताएका छन्। सरकारले यस्तो काम तत्काल नरोकिए आफ्नो पार्टी कडा प्रतिवाद गर्न बाध्य हुने चेतावनी समेत उनले दिएका छन्।
सरकारले कर्मचारी सरुवा जथाभावी मन लाग्दी तरिकाले निरन्तर भइरहेको छ र सञ्चार माध्यममा दिनैपछि आइरहेको छ। आसन्न निर्वाचनलाई प्रभावित गर्ने गरी आस्थाका आधारमा आफ्ना मान्छेहरू छानी छानी जिल्ला जिल्लामा प्रहरी प्रमुख र जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीको रूपमा पठाउने काम भइएको छ। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत त्यसै गरी खटाउने काम गरिएको छ। यो तरिकाले निर्वाचनलाई प्रभावित गर्ने गरी आफ्ना मान्छेहरू छानी छानी लाने काम गरिएको छ।
हाल नेपालमा करिब 83,000 निजामती कर्मचारी छन्। सरकारले निजामती कर्मचारीहरूलाई पुरस्कार दिँदा सर्वोत्कृष्ट कर्मचारीलाई पनि पुरस्कार दिने गरेको छ। यो वर्ष मन्त्री परिषदको बैठकले उत्कृष्ट निजामती सेवा पुरस्कार 10 जनालाई र निजामती सेवा पुरस्कार 30 जनालाई प्रदान गर्ने निर्णय गरेको छ। तर सर्वोत्कृष्ट कर्मचारी पुरस्कार भने विगत 6 वर्ष यता कुनै पनि कर्मचारीहरूले पाउन सकेका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले देश विकासमा राजनैतिक दलहरूको मात्र नभई कर्मचारीको पनि हात रहने बताइरहँदा यस वर्ष पनि सर्वोत्कृष्ट कर्मचारी पुरस्कार कुनै कर्मचारीले प्राप्त नगर्नुले कर्मचारीको सेवाप्रति प्रश्न उठाउँछ। यसो त कर्मचारीहरूलाई दिनुपर्ने सेवा सुविधामा सरकार पछि परिरहेको विषय पनि समय समयमा उठ्ने गरेका छन्।
विभिन्न विषयमा कर्मचारीहरूको आन्दोलन पनि हुने गरेका छन्। यही विषयमा लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता लक्ष्मणलाल कर्णले आन्दोलनरत कर्मचारीहरूको माग तत्काल सम्बोधन गर्नुपर्ने कुरा प्रतिनिधि सभा बैठकमा राखेका थिए। नेता कर्णले हुलाक सेवामा कार्यरत अतिरिक्त कर्मचारीहरूको तलब सरकारले तोकेको मापदण्ड भन्दा पनि अति न्यून भएको उल्लेख गर्दै उचित व्यवस्था गर्नमा सरकारको ध्यानाकर्षण हुनुपर्ने बताएका छन्।
श्रम शोषण नगरिकन उचित तलब, बढेको तलब वा उनीहरूलाई रिटायरमेन्ट वा अवकाश दिँदाको के व्यवस्था गर्ने हो त अविलम्ब गर्नको लागि म सभामुख मार्फत सम्बन्धित मन्त्रीजीहरूलाई, सरकारलाई निवेदन गर्छु। धन्यवाद।
यस्तै सरकारमा रहेका वा अन्य जिम्मेवार राजनैतिक नेतृत्वले पनि आफ्नो नीतिगत कमजोरीलाई लुकाउन कर्मचारीलाई दोष दिने प्रवृत्ति कायमै रहेको छ। सरकारका लागि काम गर्ने कर्मचारी र राजनैतिक दलबीच राम्रो सम्बन्ध हुनु जरुरी हुन्छ। निजामती कर्मचारीहरूको पनि विभिन्न गुनासाहरू सुनिने गरेका छन्। निजामती कर्मचारीहरूको सेवा सुविधा लगायतका विषय समय समयमा विवादित बने तापनि निजामती सेवामा आकर्षण भने कम हुन सकेको छैन। रोजगारीको क्षेत्रमा त्यति धेरै विकास हुन नसकेको हाम्रो देशमा आज पनि आम नागरिकहरूको सबैभन्दा ठूलो रोजगारी केन्द्र निजामती सेवा नै रहने गरेको छ। सरकारमा रहेर जनताका हितमा काम गर्नका लागि सेवामा प्रवेश गरेका कर्मचारीहरू नै समय समयमा मुद्दा मामिलामा फसिरहेका पनि हुन्छन्। कर्मचारीहरू निस्वार्थ रूपमा सेवामा लाग्ने हो भने सेवाको महत्त्वलाई अझ उचाइमा पुर्याउनका लागि थप भूमिका खेल्छ। त्यस्तै देश विकासमा कर्मचारीको अति आवश्यक मान्ने राज्यले उनीहरूलाई दिने सेवा सुविधामा विशेष ध्यान दिनुपर्ने विषय उठ्नु स्वाभाविक पनि देखिन्छ।
नेपाली क्रिकेट लामो समयदेखि विवादको चङ्गुलमा फस्दै आएको छ। कहिले आइसिसीको निलम्बन त कहिले क्यान र खेलाडीको आन्तरिक विवाद नेपाली क्रिकेटका प्रमुख बाधक बन्दै आएका छन्। पछिल्लो समय युवा खेलाडी सन्दीप लामिछानेलाई कप्तान बनाएपछि लय सम्हालिरहेको क्रिकेटलाई सन्दीपमाथि लागेको आरोपले धक्का पुगेको छ। यद्यपि उनीमाथि लागेको आरोप पुष्टि हुन बाँकी रहे पनि क्यानले उनलाई निलम्बनसम्मको तयारी गरेका छन्, जुन नेपाली खेल जगतका लागि दुर्लभ घटना हो। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।